नाच्नुहुन्छ है?
ठिकै, अरू जस्तो त नाच्दिनँ तर ठिकै काम चलाउँछ।
हजुर हजुर, यो विशेष
हजुर।
कहिले चाहिँ राँगाको रूप लिएर, कहिले चाहिँ सुँगुरको रूप लिएर, कहिले बाख्राको रूप लिएर त्यहाँ चाहिँ त्यहाँको तकसेरावासीहरूलाई चाहिँ विभिन्न पीडाहरू र दैविक प्रकोपहरू, बाली नालीलाई क्षति नोक्सान हुने हुन्थ्यो।
दर्शकवृन्द नमस्कार, जेडो सबैलाई। यति बेला भूमि पर्व चलिरहेको छ। भूमि पर्वको सबैलाई हार्दिक हार्दिक स्वागत छ। रुकुम पूर्वको टकेसेरा गाउँ आफैमा सुन्दर छ। पहाडको कखेरामा बसेको सुन्दर गाउँको यो घोराइमा विशाल भवन बनेको छ। तकसेरा समाज सेवा समिति दाङ घोराइको यो भवन क्षेत्रबाट तपाईँलाई सबैलाई फेरि पनि भूमि पर्वको शुभकामना व्यक्त गर्न चाहन्छौँ। रुकुम पूर्वमा रहेको टकसेरा गाउँ मिलेर बसेको छ। तन मन धन एकताले भरिएको तकसेरा गाउँ सँगसँगै दाङको घोराइमा पनि 2063 सालमा संस्था गठन भएको तकसेरा सेवा समाज पनि बलियो आधार बनेको छ। बलियो आधारसँगै यो विशाल भवनमा यति बेला भूमिनाच चलिरहेको छ भने तकसेरा सेवा समाजका अध्यक्ष मित्रलाल बुढासँग हामी विशेष केही कुराकानी गर्दैछौँ। भूमि पर्व किन मनाइन्छ, देवताले किन कसरी सताए र देवतालाई के बलि चढाएपछि शान्त भएर भूमि पर्वको किंवदन्ती अनुसार सृजना भएको भन्ने विषयवस्तुमा हामी कुराकानी गर्छौँ। अन्तिमसम्म हेर्दै हामीलाई साथ दिनुहोला। नमस्ते सर। हजुरलाई यति बेला हामीलाई देश विदेशबाट थुप्रैजनाले हेर्दै हुनुहुन्छ।
नमस्कार।
तपाईँको समाजको भूमिनाच चलिरहेको छ होइन, थोरै तपाईँको समाजको परिचय दिनुहुन्छ कि?
तकसेरा समाज चाहिँ हामी विगतमा 2063 सालमा चाहिँ संस्थापक दर्ता भएर अहिलेसम्म चाहिँ हामी यो भूमि पर्व चाहिँ त्यही समयदेखि हामी चाहिँ नाच्दै आइरहेको छौँ। वास्तवमा यो भूमि पर्व जो हामीले मगर समुदायहरूले एउटा वार्षिक उत्सवको रूपमा पनि महान पर्वको रूपमा पनि मनाइआइरहेको हाम्रो पौराणिक कथा र हाम्रो पुर्खाको एउटा किंवदन्ती कथा अनुसार त्यो हाम्रो पूर्वी रुकुम पुठाउटर गाउँपालिकामा तकमा त्यहाँ चाहिँ त्यो भूमि देउता चाहिँ तपाईँको कहिले चाहिँ सुँगुरको रूप, कहिले चाहिँ राँगाको रूप लिएर, कहिले चाहिँ सुँगुरको रूप लिएर, कहिले बाख्राको रूप लिएर त्यहाँ चाहिँ त्यहाँको तकसेरावासीहरूलाई चाहिँ विभिन्न पीडाहरू र दैविक प्रकोपहरू, बाली नालीलाई क्षति नोक्सान हुने हुन्थ्यो। त्यस सन्दर्भमा चाहिँ त्यहाँका अग्रजहरूले कसरी पत्ता लगायो भने त्यहाँ भूमि देउतासँग एउटा त्यो किंवदन्ती अनुसार चाहिँ उसँग चाहिँ बातचित हुँदाखेरि मलाई चाहिँ वार्षिकमा चाहिँ मलाई चाहिँ भेडा साँडाको पाठाको बलि दिनुपर्छ, तब म चाहिँ तिमीहरूको चाहिँ रक्षा गर्छु, कुनै मानवीय क्षति र कुनै दैविक प्रकोपबाट साथ बाली नालीको क्षतिबाट म चाहिँ सुरक्षा र यहाँको गाउँठाउँको लागि म चाहिँ एउटा दैविक रूपले म चाहिँ सुरक्षा दिनेछु भनेर त्यस्तो बाचा गरेको थियो। त्यही बाचालाई मान्दै चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ परापूर्वकालदेखि नै प्रत्येक वर्ष चाहिँ यो भूमि पर्वलाई चाहिँ एउटा भेडा पाठाको बलि बनाएर र सबभन्दा पवित्र फुल बुकीमा गएर त्यो फुल लिएर त्यो चोखो फुलले चाहिँ भेडा पाठाको साँडाको सिङमा बाँधेर चाहिँ त्यो बलिलाई चाहिँ ती जहाँ चाहिँ त्यो भूमि देउता उत्पत्ति भएको थियो त्यो ठाउँमा गएर चाहिँ त्यसलाई बलि दिने प्रथा चल्दै आएको छ।
बलि दिने प्रथा अहिले दाङमा पनि बलि दिने प्रथा छ, दिइराख्नु भएको छ है।
हजुर त्यस्तै गरेर त्यही हाम्रो पुर्खाहरूको त्यो प्रथालाई चाहिँ आज यो दाङमा चाहिँ विभिन्न वडाहरूमा हामी छरेर बसे तापनि ती हाम्रो पुर्खालेहरूको त्यो किंवदन्ती त्यो प्रथालाई चाहिँ यहाँ पनि हामीले चाहिँ विगत तपाईँको 2063 भन्दा त्योभन्दा पहिले पनि हामीले चाहिँ यो समाज दर्ता हुनुभन्दा पहिलेदेखि नै हामीले यो भूमि पर्वलाई चाहिँ हामीले पूजा गरेर यो भव्य र सभ्य रूपमा एउटा मेलाको रूपमा उत्सवको रूपमा चाहिँ हामी मनाउन आइरहेका छौँ।
अब यो खास गरी भूमिको विभिन्न अर्थबाट बुझ्न सकिन्छ। हजुरले एउटा देवताले सताएपछि देवताको माग अनुसार भेडा बलि दिने चलन छ भन्नुभयो। कसैले प्रकृतिको लागि पूजा भन्छन्, अन्नबाली उब्जाउनुको लागि पनि हामीले यो पूजा गर्छौँ भन्छन्, अलिक फरक छ कि के हो?
नै त्यो फरक छैन। तपाईँको मैले अघि नै तपाईँलाई भनिसकेँ, एउटा दैविक प्रकोपकोबाट बच्नुको लागि, एउटा मानवीय क्षतिबाट बच्नुको लागि त्यो अब त्यो अलिकति त्यो भूगोलको हिसाबले चाहिँ मान्य तरिका चाहिँ फरक फरक छ, तर वास्तवमा के हो कि त्यो वास्तवमा त्यसको मूल अर्थ नै एउटै हो। भूमिलाई पूजा गर्ने, कुनै बाली नालीको क्षतिबाट बच्नको, मानवीय क्षतिबाट बच्नको लागि, हरेक आपद विपदहरूबाट बच्नको लागि, त्यो चाहिँ हाम्रो वर्षको यो भूमि पूजा गरेर चाहिँ हामी सम्पूर्ण सबैलाई चाहिँ हर्ष उल्लास, सबैलाई चाहिँ राम्रो होस्, कुनै क्षति नोक्सान नहोस् भन्ने त्यो हेतुले चाहिँ विभिन्न ठाउँको त्यो अलिकति भूगोलको हिसाबले के फरक मात्र छ, नत्र त्यसको वास्तविक पूजा गर्ने वास्तविक एउटा त्यसको मूल अर्थ नै एउटै हो।
पूजा गर्नुहुन्छ। अब यो पूजा गर्यो, बलि दियो भने शान्त हुन्छ अथवा रक्षा हुन्छ भनौँ।
रक्षा हुन्छ भने यो चाहिँ पहिलेदेखि हाम्रो पुर्खाहरूले किंवदन्तीदेखि चाहिँ पुर्खाहरूले चाहिँ त्यही रूपले मान्दै आएको। त्यो चाहिँ वास्तवमा यो चाहिँ यथार्थमा बुझ्दा चाहिँ त्यो चाहिँ हकिकत नै भएको जस्तो हामीलाई चाहिँ अनुभूति भएको छ।
अब यो अहिले दाङको घोराइमा कति सङ्ख्यामा हुनुहुन्छ नि तकसेरा सेवा समाजमा आबद्ध कति सदस्यहरू चाहिँ हुनुहुन्छ?
हामी चाहिँ यो क्रियाशील सदस्यहरू चाहिँ लगभग तपाईँको 400 घरकुरिया जति छौँ। तर जो क्रियाशील सदस्य बाहेक जसले सदस्य कार्ड लिनुभएको छैन उहाँहरू लगायत हाम्रो चाहिँ लगभग 500 प्लस चाहिँ हामी चाहिँ यहाँ सदस्यहरू छौँ तकसेरा समाज।
हवस्, हजुर चाहिँ तकसेरा सेवा समाजको अध्यक्ष हुनुहुन्छ। भूमि सम्बन्धी बारेमा जानकारी दिनुभयो। यति बेला धेरै ठाउँबाट दर्शकहरूले हेर्दै हुनुहुन्छ, केही जान्ने अवसर पनि पाउनु भएको छ। हामी अन्त्यमा आएका छौँ। तकसेरा सेवा समाजको तर्फबाट के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्ण मगर दाजुभाइहरू तथा गैर मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई जसरी तकसेरा समाजले चाहिँ यो आफ्नै भवनको प्राङ्गणमा चाहिँ प्रत्येक वर्ष चाहिँ यो भूमि पर्वलाई एउटा मेलाको रूपमा, एउटा उत्सवको रूपमा, एउटा यो देवी देवतालाई कसरी चाहिँ शान्त बनाउने त्यो रूपमा हामी मनाउँदै आएका छौँ। यसरी नै विभिन्न तरिकाले हामी एउटा विभिन्न भूगोलको हिसाबले मनाउँदै आएर चाहिँ यसलाई चाहिँ भव्य र सभ्य रूपले चाहिँ तपाईँहरूले उपस्थित हुनुभएका बुवा आमा तथा दाजुभाइहरू सायद यो सञ्चार माध्यमबाट चाहिँ विभिन्न देशहरूमा पठाइदिनु हुने थुर्पा अनलाइनका पत्रकार मित्र कैलाश घरती मगरज्यूलाई को जो यो सञ्चार माध्यमबाट उहाँलाई चाहिँ लाइक र कमेन्ट गरिदिनु पनि म हार्दिक अनुरोध गर्दै म यो तपाईँहरूले हाम्रो तकसेरा समाजको प्राङ्गणमा आएर मलाई यो केही भूमिको बारेमा केही शब्द बोल्न दिनुभएको म तपाईँहरूमाथि म हार्दिक कृतज्ञ आभार प्रकट गर्दछु।
हवस्, धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।
जेडो, हामी छुट्छौँ।
जय हजुर।
हवस्, हुन्छ। दर्शकवृन्द नमस्कार। यति बेला संसारको धेरै धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ। भूमि पर्वको तपाईँ सबैलाई शुभकामना छ। विशेष हामी भूमि पर्वको बारेमा चर्चा गर्दैछौँ। यति बेला पूर्वी रुकुममा रहेको तकसेरा गाउँको रीतिरिवाज संस्कृति बोकेको तकसेरा सेवा समाज दाङको विशेष कुराकानी हामी गर्दैछौँ। यति बेला यो तकसेरा सेवा समाजको विशाल आफ्नै कार्यालय भवन अगाडिको प्राङ्गणबाट भूमिनाथ सम्बन्धी कुराकानी गर्दैछौँ। तकसेरा सेवा समाजका सदस्य रहनुभएकी जुना बुढासँग हामी विशेष कुराकानी गर्छौँ। अन्तिमसम्म हेर्दै हामीलाई साथ दिनुहोला। नमस्ते हजुरलाई, जेडौ छ, सन्चै हुनुहुन्छ?
नमस्कार, जेरो सब ठिक के छ?
हाम्रो दर्शकतिर हेरेर बोलिदिनुहुन्छ कि होइन? अब हजुरलाई मैले परिचय त दिइहालेँ होइन, हजुरले आफ्नै मुखारबिन्दुबाट आफ्नो परिचय दिन सक्नुहुन्छ।
सम्पूर्णलाई नमस्कार। म जुन्नु बुढा मगर, यहाँ उपस्थित यो तकसेरा समाजको चाहिँ म सदस्य। सम्पूर्णलाई चाहिँ भूमि पर्वको शुभकामना।
यति बेला तपाईँले भूमि पर्वको सबैलाई शुभकामना छोडिसक्नु भएको छ। अब तपाईँ तकसेराकी चेली हुनुहुन्छ होइन विशेष त।
हजुर।
अब यो भूमि पर्व किन मनाइन्छ, तकसेराको गाउँ बस्तीको रीतिरिवाज र किंवदन्ती अनुसार यो त भूमि पर्वलाई कसरी चिनाउनुहुन्छ नि?
तकसेरा समाजले चाहिँ यो अब भूमि पर्व चाहिँ वर्षौँदेखि परापूर्वकालदेखि नै मनाउँदै आइरहेको छ। हामीलाई सिकाएको र हामी भनेर सुन्दै आएको अनुसार चाहिँ यो जमानामा चाहिँ ठुलो बाढी पहिरो चाहिँ गएको थियो अरे। त्यो बाढी पहिरोहरूलाई रोक्नलाई आफ्नो गाउँठाउँको बचत गर्नलाई चाहिँ यो भूमिको पूजा गरेको अरे।
अब त्यो हजुरले भन्नुभएको जस्तै अरू अतिथिहरूले पनि अरू कुराकानीमा पनि धेरैले जोड्नु भएको छ होइन।
हजुर।
यो रीतिरिवाज संस्कृति अझ विशेष गरी कला संस्कृतिले धनी मगर समुदायको यो विशेष चाडपर्व हो, हर्ष उल्लाससँग मनाइराख्नु भएको छ। तकसेरा सेवा समाजको तर्फबाट हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ नि?
हामी अब सबैजनाले आफ्नो संस्कार संस्कृति चाहिँ बचाइराख्नुपर्छ र।
बाँकी सबैजना मगर तथा अन्य जात जातिका दिदीबहिनी दाजुभाइहरूलाई पनि आफ्नो भाषा संस्कृति बचाउनु र सम्पूर्णलाई भूमि पर्वमा यसको महत्त्व, यसको विशेषता पनि बुझिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
हजुर पनि भूमे नाच्नुहुन्छ?
हजुर।
राम्रो नाच्नुहुन्छ है?
ठिकै, अरू जस्तो त नाच्दिनँ तर ठिकै काम चलाउँछ।
हजुर हजुर।
हजुर।
यो विशेष गरी यो महिलाहरू र पुरुषहरूको चाली फरक हुन्छ कि एउटै चालीमा नाचिन्छ?
एउटै चाला हुन्छ, त्यो अलिकति हातको त्यो स्टेप चाहिँ फरक हुने भयो, चाल चाहिँ एउटै ताल हुन्छ। तपाईँले हेर्नुभयो भने पनि हेर्न सक्नुहुन्छ, छोरा मान्छेहरू जतातिर फर्किराख्नु भएको छ, छोरी मान्छेहरू पनि त्यही साइडमा घुमिराख्नु भएको छ, तर त्यो हातको मात्र फरक हुन्छ।
हवस्, तकसेरा सेवा समाजको तर्फबाट शुभकामनासँगै भूमे पर्व किन नाचिन्छ मनाइन्छ भन्ने जानकारी दिनुभयो, समय दिनुभयो, संवाद गरिदिनु भयो, त्यसको लागि तपाईँलाई विशेष धन्यवादसँगै नमस्ते। जेडो छुट्छौँ है।
Thank you, धन्यवाद।
हवस्।